दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युआर नेपालीमा। यदि हाम्रो च्यानल युआर नेपालीलाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरुमाझ अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ। जेनजी आन्दोलन हार्यो, महेश सुदन कुलमान उधाई, झाँक्रीले ठाउँ पाइन्, सुशीला र ओमप्रकाशलाई चिट्ठा। नेकपा एमाले महाधिवेशन प्रतिनिधि छनौट संस्थापन र असन्तुष्ट पक्ष बीच प्यानल वार, पर्चा बाँडेरै गुट बनाइँदै। हर्क साम्पाङले भन्छन्, बहुमत ल्याएर देशलाई अगाडि बढाउँछौँ। नेताका गतिविधि अस्वाभाविक, ध्रुवीकरण गतिले भयानक खतराको चिन्ता। हाम्रो माग पूरा भएन भने परिवर्तन कसरी आउँछ, मिराज ढुङ्गानाको भनाई। आसामका नेकपा एमाले नेता साउदले त्यागे पार्टी, नेपाली कम्युनिस्ट पार्टीमा गरे प्रवेश। महाधिवेशन प्रतिनिधि छनौटमै हुँदैछ ओली र पोखरेलको शक्ति परीक्षण। कोशीका अधिकांश जिल्लामा को को छन् कता, यसबारे महत्त्वपूर्ण जानकारी। नेकपा एमाले सुनसरीका सदस्य कुटिए। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने के आज छोड्दैछन्, त्यसबारे पनि महत्त्वपूर्ण जानकारी। र दर्शक महानुभावहरू, ईश्वर पोखरेललाई महेश बस्नेतले भने सक्नुहुन्छ भने ओलीसँग एकता गर्नुहोस्, होइन भने पार्टीबाटै बिदा लिनुहोस्। हेलिकप्टर चढेर भाग्ने ओलीले देशको नेतृत्व लिन नसक्ने राजेन्द्र श्रेष्ठको भनाई। ध्रुवीकरणको प्रयासमा रासपा, कुलमानले शर्तै शर्त ल्याएपछि बालेनको टिमसँग संवादमा लगायतका धेरै समाचारहरू छन्। त्यसैले आउनुहोस् आजको पहिलो तथा महत्त्वपूर्ण खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, जेनजी आन्दोलन हार्यो, महेश सुधन कुलमान उदाय, झाँक्रीले ठाउँ पाइन्, सुशीला र ओमप्रकाशलाई चिट्ठ। के साँच्चै हो त दर्शक महानुभावहरू? सुशीला कार्की बम्पर उपहारमा देशको पहिलो प्रधानमन्त्री बनिन्। अनिल कुमार सिन्हा पूर्व न्यायाधीश हुन्। उनलाई पनि जेनजी आन्दोलनले जीवनमै असम्भव मन्त्री बन्ने सौभाग्य जुराइदियो। युवराज सफल जस्तै दैनदैनी मुद्दा हालेर हिँड्ने ओमप्रकाश अर्याल देशका गृहमन्त्री बने। किताब बेच्दै हिँडेका महावीर पुन मन्त्री बने। एकजना कर्मचारी कुलमान घिसिङ अब नेता बन्दैछन्। प्रश्न सोध्ने दैनिकी बनाएका जगदीश खरेललाई पनि जेनजीकै रगतले मन्त्री बन्ने सौभाग्य दियो। जेनजी आन्दोलनले अहिलेसम्म उपलब्धि दिएको यति मात्रै हो। भ्रष्टाचार विरुद्ध र सुशासन कायम गर्न भएको जेनजी आन्दोलनले ती मुद्दामा कुनै नतिजा दिन नसकेको पनि केही व्यक्तिहरूलाई भने राजनीतिक रूपमा निकै फाइदा भने भएको छ। दर्शक महानुभावहरू, यसबारे तपाईहरू के साँच्चीकै सहमति हुनुहुन्छ? साँच्चीकै यी नेता यी हस्तीहरूलाई हाली मुहारी र ठाउँमा र यिनीहरूलाई उद्धार गर्नको लागि त्यति धेरै शहीद भाइ बहिनीहरूले शहीद भएर तथा आफ्नो बलि चढाएका थिए त? यसबारे तपाईहरूले के भन्न चाहनुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला। यता पनि जेनजी आन्दोलनका अगुवा मिराज ढुङ्गानाले सामाजिक सञ्जालमा एउटा कविता पोस्ट गरेका छन्। उनले कविता मार्फत नै आफ्नो अभियानको माग राखेका छन्। अभियन्ता ढुङ्गानाले कविता मार्फत निर्वाचनमा जानुभन्दा जेनजी आन्दोलनको उद्देश्य पूरा गर्नुपर्ने चाहना व्यक्त गरेका छन्। उनले पुरानै मान्छे फर्किने निर्वाचनमा आफूहरूलाई जानु छैन भन्दै आफ्नो कवितामा समसामयिक विषय समावेश गर्दै आफ्ना माग गरेका छन्। कविता मात्र उनले केही प्रश्नहरू पनि सोधेका छन्। उनले अहिले आफूले भोट माग्न जाँदा भोट पाउने हो कि होइन भन्ने संशय समेत व्यक्त गरेका छन्। यस्तै उनले अहिले जेनजीहरूले निर्वाचनमा गएर के पाउँछन् भन्ने जिज्ञासा समेत राखेका छन्। कवितासँगै ढुङ्गानाले जेनजी अभियन्ता सुधन गुरुङसहितको तस्बिर पनि सेयर गरेका छन्। दर्शक महानुभावहरू, कविता यस्तो छ। पुरानै मान्छे फर्किने निर्वाचनमा हामीलाई जानु छैन। अहिले म भोट माग्न गएँ भने के साँच्चै भोट पाउँछु र भन्दै बताएका छन्। हामी जेनजीहरूलाई इलेक्सनमा गएर के पाउँछौँ? पहिले त त्यो कारण पुरा होस् जसले क्रान्ति ल्याएको थियो। हाम्रो माग पुरा होस्, हाम्रो आवाज सुन्ने व्यवस्था बनोस्। त्यसभन्दा अघि कुनै चुनाव कुनै बाचा हामीलाई मान्य छैन। सुशीला कार्कीलाई हाम्रो कुरा सुन्न मन छैन भने हामी पनि अब चुप बस्नेवाला होइनौँ। हाम्रो माग पुरा भएन भने परिवर्तन कसरी आउँछ, उनले यस्तो प्रश्न गरेका छन्। साँच्चै भन्ने हो भने दर्शक महानुभावहरू, यी नेता यी हस्ती केही दर्शक महानुभावहरू।
नेता बनाउनको लागि मात्रै साँच्चीकै यो रगत बगेको थियो त? यो गम्भीर प्रश्न साँच्चै उठेको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। बालेन्द्र शाह बालेन पनि दर्शक महानुभावहरू एकातिरको दुलोमा गएर बस्ने र जेनजीहरू अल्पत्र परेको अवस्थामा तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिनुहोला। दर्शक यता भने नेकपा एमाले सुनसरीका सदस्य कुटिएका छन्। एमालेमा यति बेला महाधिवेशन प्रतिनिधि छनौटमा केन्द्रित छ। यसैबीच पूर्व मुख्यमन्त्री भीम आचार्यका निजी सचिव तथा एमाले सुनसरी जिल्ला कमिटी सदस्य अनिल राजधामीमाथि पार्टीका अर्को समूहले कुटपिट गरेको घटना सार्वजनिक भएपछि विवाद थप चर्किएको छ। बिहिबार बेलुका धरान 10 नजिक रहेको एमाले कार्यालय आसपास युवा सङ्घ कोशी इन्चार्ज दिवस राई, वडाध्यक्ष विवेक राई लगायतको समूहले राजधामीमाथि हमला गरेको आरोप छ। कुटपिटपछि अन्य कार्यकर्ताले उनलाई उद्धार गरी विजयपुर अस्पताल पुर्याएका थिए। उपचारपछि राजधामी डिस्चार्ज भएका छन्। विशेष महाधिवेशन मार्फत युवातर्फ प्रतिनिधिका लागि राजधामी र दिवस दुवैले उम्मेदवारी दिएपछि संगठनभित्र प्रतिस्पर्धा तीव्र बन्दै गएको थियो। दिवस राईले घटना सामान्य धकेला धकेल मात्रै भएको दावी गरे पनि राजधामीले आफू योजनाबद्ध रूपमा लक्षित आक्रमणमा परेको बताएका छन्। दिवस विवेक पक्षको समूहले अनुहारमै गम्भीर चोट पुर्याउने गरी कुटपिट गरेको आरोप लगाउँछन्। धरानमा दिउँसै भएको यस कुटपिट घटनाले नेकपा एमाले भित्रको एकता अन्तर्द्वन्द्व सतहमा झनै प्रष्ट रूपमा देखाइदिएको छ। पार्टीभित्रका अन्य नेताहरूको टिप्पणी छ, महाधिवेशन प्रतिनिधि छनौट जस्तो संवेदनशील प्रक्रियामा हिंसा भड्किनुले शीर्ष नेतृत्वको भूमिका र नियन्त्रण क्षमतामाथि गम्भीर प्रश्न उठेको छ। विवाद चर्किन नदिई समाधान खोज्न अहिले जिल्ला र प्रदेश स्तरका नेताहरू दुवै पक्षलाई मिलाउन प्रयासमा जुटेको जानकारी प्राप्त भएको छ। दर्शकवृन्द, यसैबीच यता महाधिवेशन प्रतिनिधि छनौटमै केपी शर्मा ओली र पोखरेलको शक्ति परीक्षण हुँदैछ। कोशीका अधिकांश जिल्लामा निर्वाचन हुँदैछ। नेकपा एमालेको आसन्न 11औं महाधिवेशनका लागि कोशी प्रदेशका अधिकांश जिल्लामा निर्वाचन हुने भएको छ। सोलुखुम्बु बाहेक सबै जिल्लामा महाधिवेशन प्रतिनिधि छनौटका लागि निर्वाचनको विधि प्रयोग गर्न लागि हो। सोलुखुम्बुमा भने बिहिबार भएको छनौट प्रक्रियामा सबै महाधिवेशन प्रतिनिधिहरू सर्वसम्मत चयन भएका छन्। खुल्ला कोटामा बुद्धिकुमार राजभण्डारी र डुफु कुमार बास्तोला अधिवेशन प्रतिनिधि बनेका छन्। उत्पीडित कोटाबाट डीपी रानापाल प्रतिनिधि बनेका छन्। महिला कोटाबाट कल्पना राई र मोहन कुमारी कार्की चयन भएका छन्। पछिल्लो समय दर्शक महानुभावहरू, कोशी प्रदेशमा अध्यक्ष केपी शर्मा ओली र राष्ट्रपति विद्यादेवी भण्डारी गृह प्रदेश पनि हो। त्यही कारण यहाँ यी दुई नेताबीच ठुलै तानातान देखिएको छ। दुई कार्यकाल कार्यकारीको व्यवस्था हटाएका केपी शर्मा ओली एमालेमा तेस्रो कार्यकाल अध्यक्ष हुने दाउमा छन्। उता भण्डारी आफ्नो सङ्गठित सदस्य रोकिदिएपछि वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेललाई अध्यक्षमा सारेर अगाडि उत्रिएको देखिएको छ। दर्शक महानुभावहरू, यस लडाईँबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? कि यो देशको लागि लडाईँ हो त? तपाईँहरूले प्रतिक्रिया दिनुहोला। दर्शक महानुभावहरू, यसैबीच यता काठमाडौँ महानगरपालिकाका प्रमुख मेयर बालेन्द्र शाह बालेनलाई पार्टीभित्र आउन भन्दै राष्ट्रिय स्वतन्त्र पार्टी रासपा संवादमा लागेको छ। यसका लागि बालेनको टिम र रासपा बीच पहिलो चरणमा संवाद भएको छ। वार्तामा बसेको रासपा स्रोतले दिएको जानकारी अनुसार अहिले पहिलो चरणको संवाद सकारात्मक दिशामा अगाडि बढिरहेको छ। बालेनले आफै पार्टी निर्माण नगर्ने संकेत मिले पश्चात उनलाई पार्टीमा भित्राउन लागि परिरहेको र त्यसका लागि संवाद अगाडि बढाइएको स्रोतले बताएको छ। प्रारम्भिक चरणको संवाद भयो र एकदमै सकारात्मक एवं उत्साहजनक संवाद भएको छ स्रोतले भनेको छ। तर राष्ट्रिय स्वतन्त्र पार्टीले बालेन प्रत्यक्ष नभई उनको टिमसँग संवाद गरिरहेको छ। मेयरज्यूको टिम कुमार बेन लगायतसँग हामी बसेका हौँ। टिमसँग कुरा मिलाए पश्चात बालेनसँग संवाद गर्ने तयारी हाम्रो छ। ती नेताले भने उहाँको स्वभाव अलि अर्कै छ, सुरुमै हुँदैन भन्नुभयो, निराश भइन्छ। पहिलो समय राष्ट्रिय स्वतन्त्र पार्टीले पार्टी उपसभापति स्वर्णिम वाग्लेको संयोजकत्वमा कार्यदल नै बनाएर वैकल्पिक राजनीतिक शक्तिहरूसँग एकताका लागि संवाद अगाडि बढाएको हो, जसमा पार्टी सचिवालय सदस्य शिशिर खनाल लगायत नेताहरू वैकल्पिक शक्तिलाई एक ठाउँमा एकबद्ध गर्ने र आगामी चुनावी मैदानमा बलियो शक्ति बनाउने प्रयासमा लागिरहेका छन्। यसैबीच सोही क्रममा बालेनको टिमसँग संवाद गरिएको स्रोतले बताएको छ। बालेनको टिमसँगको संवादमा विशेष माग र प्रस्ताव धेरै अघि नल्याएको बैठकमा सहभागी स्रोतले बताएको छ। खास गरी रासपा सभापति रवि लामिछानेलाई लागेको मुद्दा सफाई पाए जेल बाहिर नआएसम्म बालेनलाई सभापतिको भूमिका दिनुपर्ने भन्ने एक मात्र प्रस्ताव उनीहरूको टिमबाट आएको छ। राई रवि दाई जेलभित्र रहेकाले उहाँको अनुपस्थितिमा नेतृत्व बालेनलाई दिनुपर्छ भनेर टिमले भनेको छ। यसबाहेक उहाँले अन्य माग हालसम्म राख्नु भएको छैन। ती नेताले भने प्रारम्भिक छलफल छ, थप बसाइपछि छलफल परिपक्व हुँदै जान्छ बताएका छन्। दर्शक महानुभावहरू, यता भने कुलमान घिसिङसँग पनि वार्ता भइरहेको बताइएको छ। दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। हर्क साम्पाङले बहुमत ल्याएर देशलाई अगाडि बढाउने बताएका छन्। श्रम सांस्कृतिक पार्टीका अध्यक्ष हर्क साम्पाङले देशमा व्याप्त भ्रष्टाचार, विभेद र राजनीतिक अस्थिरताका कारण अमूल परिवर्तन नभएको बताएका छन्। ताप्लेजुङमा बिहिबार आयोजित पार्टीको कार्यक्रममा हर्क साम्पाङले बढ्दो भ्रष्टाचार, विभेद, श्रमको सम्मान नहुनु जस्ता कारण देश विकासको बाटोमा अगाडि बढ्न नसकिरहेको जिकिर गरेका छन्। अध्यक्ष हर्क साम्पाङले देश परिवर्तन गर्न श्रम सांस्कृतिक पार्टीले बहुमत ल्याएर देशलाई परिवर्तनको बाटोमा अगाडि बढाउने दावी गरेका छन्। उनले विदेशीको इसारामा नचल्ने नेपालको माटो भूमि संरक्षण गर्ने लगायत नागरिकलाई श्रम मार्फत आत्मनिर्भर बनाउने र शिक्षामा व्यावहारिक परिवर्तन ल्याउने जस्ता विषयमा आफ्ना प्राथमिकता रहेको समेत रहेकाले आगामी निर्वाचनमा भोटका लागि अपील गरेका छन्। जनताको जितका लागि श्रमको सम्मान र व्यावहारिक शिक्षा भनेका छन् र बहुमत लिएर देशलाई अगाडि बढाउने उनले बताए।